निको भयो भने त मेला जान्छु, बनी गर्छु, बनी गरेर खान्छु।
हजुर।
अनि सुँगुर पाल्छु, कुखुरा पाल्छु। कति अरूले काम गर्दा कति गरौँ गरौँ लाग्छ।
हजुर।
अब म पनि त बुढी बुढी घाँस बोकेर हिँड्छन्, मलाई आँसु आउँछ। म पनि त्यसरी नै घाँस बोक्थेँ। सोह्र सोह्रमा नागरिक बनाउन आएँ।
हजुर।
अनि नागरिक बनाउन भनेर अनि प्रमिलालाई पनि लिएर गएँ। अनि नागरिक हुँदैन अरे भने।
आएका थिए।
अनि उसको जेठाजु ज्वाइँ प्रमिला आइरहेथे।
उसको जेठाजुले पनि लिएर आएको, उसको देवर पनि आएर यहाँ बसेको, यिनीहरू उतै थिए।
हजुर। हजुर।
लडेँ। अब यसरी दबाईहरू खाँदा यस्तो तेर्सो बाटो हिँड्दैछु र गाडी आएर लडेँ भने अब ती गाडीले किचिपिची अब उठ्न सक्दिनँ। लडेको
मलाई छैन छोरी निकी भएर आओस् होइन, यो आमालाई उठाइ बसास गरिदियो, केस कोरिदियोस्।
हजुर।
यो केस कोरेर परसम्म तेर्सो बाटोसम्म गएर कोर्ने मान्छे छैन नि।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। पछिल्लो समय हामीले नयाँ कुरोमा एउटा विषयवस्तुको उठान गरिरहेका छौँ। पाँचथर जिल्लाकी प्रमिला शिवा भन्ने एकजना किशोरीको बाल्यकालमै प्रेम विवाह हुन्छ। त्यसदेखि पछाडि उनी आफ्नो श्रीमानको घरमा जान्छन् अनि फेरि माइत फर्किएर आउँदा गर्भवती अवस्थामा श्रीमानले छोडेपछि उनी बेपत्ता हुन्छन्। त्यसदेखि पछाडि किशोरी आफ्नै आफ्नो सामर्थ्यले गाउँका थुप्रै मान्छेहरूले पनि त्यो बच्चालाई गर्भपतन गराइदिए भन्दै गर्दाखेरि पनि होइन, म यो बच्चालाई जन्म दिन्छु भन्ने अठोट लिन्छन् र गाउँलेहरूको अथवा भनौँ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा अन्ततः उनी जिल्ला अस्पताल पाँचथरसम्म पुग्छिन्। त्यसदेखि पछाडि उनले छोरी जन्माउँछिन्। उनले छोरी जन्माउँदै गर्दाखेरि प्रसव व्यथा लाग्दै गर्दाखेरि पनि उनले भनेको एउटा वाक्य थियो, यतिखेर मेरो घरमा आमा हुनुहुन्थ्यो, घरभित्र पानी पर्यो होला, त्यो रात पानी परेको थियो, पानी पर्यो होला, पानी परिसके पछाडि घरभित्र पानी पस्थ्यो, मेरी आमाका हातहरू चाहिँ एकदमै कक्रा कुक्रुक्क परेका थिए, आमा हिलोमा डुब्नुभयो होला, पानी सोर्दिने मान्छे कोही भएन भनेर उनले भनेकी थिइन्। एउटी छोरी मान्छेलाई सबैभन्दा ठुलो व्यथा भनेको प्रसव व्यथा, त्यो व्यथामा छटपटाउँदै गर्दा आमा यस्तो अवस्थामा हुनुहुन्छ भनेर उनले भनिसकेको भिडियो पनि हामीले नयाँ कुरो मार्फत सार्वजनिक गरेपछि जिल्लामा पछिल्लो समय एउटा सुविधा सम्पन्न अस्पताल खुलेको छ, समर्पित अस्पताल खुलेको छ। समर्पित अस्पतालका डाक्टर अनि सञ्चालकहरूले कस्तो छ त आमाको अवस्था, यदि यहाँ आउन नसक्ने हो भने हामी त्यहाँसम्म गएर भए पनि उपचारको प्रबन्ध गर्छौँ र हाम्रो अस्पतालले उहाँको हाम्रो अस्पतालमा हुन सक्ने उपचार चाहिँ निःशुल्क रूपमा हामी गरिदिन्छौँ भनेर उहाँहरूले जिम्मेवारी देखाउनु भयो। त्यसदेखि पछाडि हामी फेरि प्रमिला सँगसँगै प्रमिलाको परिवारलाई खोज्दै आज प्रमिलाको घरसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुगेर डाक्टर साहबले प्रमिलाको आमाको अवस्था हेर्नुभयो अनि त्यसदेखि पछाडि अस्पताल सञ्चालक सरले यहीँबाट उभिएर हामी हाम्रो अस्पतालसम्म आउनुहोस्, हामी निःशुल्क रूपमा तपाईँको उपचारको प्रबन्ध गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। यसदेखि पछाडि म अलिकति आमा बुबासँग कुराकानी गर्न चाहन्छु, उहाँहरूले कसरी चाहिँ आफ्नो दैनिकीलाई सहज गरिरहनु भएको छ अनि छोरी ज्वाइँको विवाह कसरी भएको थियो, आमाको यो अवस्था कहिलेदेखि हो, यो सन्दर्भमा आजको यो भिडियो केन्द्रित छ। आमा, तपाईँको नातिनी जन्मी अरे, थाहा पाउनुभयो?
थाहा पाएँ।
कसले भन्यो तपाईँलाई?
यहाँ छिमेकीहरूले भने।
तपाईँहरूको घरमा फोन थिएन?
छैन, दुईजनाको छैन,
दुईजनाको छैन है।
दुईजनाको छैन।
अनि कस्तो लाग्यो त तपाईँलाई नातिनी जन्मिन अरे, सन्चो भइ अरे छोरी भन्ने सुन्दाखेरि?
हर्क लाग्यो नि, मेरो छोरी भए मर्छ कि जस्तो लागेको थियो सर।
हजुर।
तर अलि जाति भई भनेको सुन्दा कति हर्क लाग्यो। खाना नखाएको कति भयो थियो, हुन त राम्रा ठाउँमा गएकी थिई छन त, र पनि आफ्नो मन मान्दो रहन्छ।
हजुर।
अनि सन्चो भई भन्दाखेरि अलि मलाई सन्तोक लाग्यो।
हजुर।
एक गाँस खान्थेन भने दुई गाँस खाएँ।
हजुर। अलिक खुसी हुनुभयो?
अलिक खुसी लाग्यो।
अनि तपाईँले कहिले थाहा पाउनुभयो त्यो कुरा बुबाले,
के कुरा
त्यो नातिनी जन्मी अरे भन्ने कुरा?
मैले मङ्गलबार बेलुका थाहा पाएँ।
मङ्गलबार बेलुका थाहा पाउनुभयो।
हजुर,
ए, कसले लिएर आयो त खबर?
खबर मैले गाउँमै सुनेको।
गाउँमै सुन्नुभयो। कसरी यहाँबाट चाहिँ तपाईँहरूले स्वास्थ्य संस्थाबाट होइन अब जिल्ला अस्पतालसम्म कसरी पठाउनु भयो, अलिकति बताइदिनुहोस् न, कसरी गइन् त छोरी यहाँबाट?
यहाँबाट जाने कुरा चाहिँ गर्दै थियौँ कि, तर मान्छे साह्रो साह्रो भयो होइन, साह्रो साह्रो भयो।
हजुर।
म पनि घरमा थिइनँ। अनिखेर ऊ मान्छे सबिनहरू पनि आउनुभएको थियो, सबिन मागहरू पनि आउनुभएको थियो।
हजुर।
अनि भोलितिर पो जाने कुरा जस्तो छ है भनेर कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ कोही थिएन घरमा, म मात्रै थिएँ। यो बारबेर गर्दै थिएँ।
हजुर।
अनि बारबेर गरिसकेपछि एक बारबेर गर्दै थिएँ, अनि एकछिन बसेर गऱ्यौँ। अनि इन्दिरा बहिनी पनि जाने काम र बहिनीले नै गरिदिएको यो कुरा।
ए हजुर हजुर।
म पुर्याउँछु, म सबै कुरा मिलाएर आउँछु भनेर मलाई भन्नुभएको छ र उहाँले नै गरिदिएको यो कुरा।
हजुर। त्यति छिटै बिराम लाग्छ होला, जाने बित्तिकै नातिनी जन्मिन्छन् होला, त्यस्तो केही सोच्नु भएको थियो? त्यति छिटै होला भन्ने थियो कि के थियो?
खै त्यति छिटो अब कहिलेको बेला थियो, अब छोराछोरीको होइन, कहिलेको के थियो, बा त्यति बा छिटै हुन्थ्यो बा ढिलो हुन्थ्यो,
हजुर हजुर।
त्यतिसम्म चाहिँ मैले बुझेको।
अनि के जोहो गर्नु भइरहेको थियो त? यसो घरमा छोरी त सुत्केरी हुन आँट्या रहेछ, केही जोहो गर्नु भएको थियो?
छैन छैन, केही छैन।
केही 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 जो केही थिएन, के छ र जो गर्नु, दिनभरि काम गरेर ल्यायो खायो।
यो अब सर भन्दा भने जस्तो यी अहिले अब अहिले त चामल छैन, त्यो नभएको कुरा म गर्दिनँ।
हजुर
यी डोका बुनेर भए पनि हला काटेर भए पनि अहिलेलाई चामल खोज्नु पर्ने थियो।
नानी त्यो डोको सार्न हिँड्दा
हजुर
अनि सरहरू आउनुहुन्छ भनेर मैले अघि सुनेँ।
हजुर
अघि सुनेपछि अनि बसेँ ओरेँ।
उसैले खेताला सघाएर ल्याएको हो छोरी।
अनि यी नै यी गोरु एकल गोरु पालिरहेछु, ती गोरुलाई घाँस सास गर्दैछु, ऋण
हजुर
ती गोरु पनि अध्याउन्।
धेरै छ।
हजुर
मैले बिर्ता सिटीमा राखेँ एक वर्ष यो धानलाई।
हजुर
अनि त्यहाँदेखि दसैँमा ल्याएँ, दसैँमा ल्याएर दसैँमा आँडेर सिलगढी लगेँ।
हजुर हजुर
सिलगढी 2-3 खेप कुदाएँ गाडीमा।
हजुर
अनि गर्दै गर्दै ल्याउँदाखेरि यस्तै हुँदैछ, चलन यस्तै छ हाम्रा ठाउँको, हाम्रा गाउँको।
हजुर हजुर
बिमारी बिमारी नै छ। यो म एउटा मान्छे छु, अब गोला घाँस पनि काट्नु पऱ्यो, सुँगुर चारो पनि चाहियो, मान्छेसँग बोल्नु पनि पऱ्यो, चामल खोजेर खानुपर्ने छ।
हजुर
अब कमाएकाले पुग्दैन, अँधियाबारी साउको हो, आदिबारीले कति नै पुग्दैन।
हजुर। तपाईँहरू यो बसेको घर चाहिँ कसको हो?
यो जग्गा चाहिँ रमेश पोखरेलकै, उहाँ दाइहरूकै हो, तर कहाँ बेच्नु भएको चाहिँ त्यो म जान्दिनँ भन्दा बिमारीलाई बेचिएको छ अरे होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
घर यस्तै छ,
भनेको अर्काको जग्गा कमाएर बस्नु। कति साल भयो त यसरी बस्नुभयो?
अर्का घर। हामीले जग्गा मैले हाम्रो जग्गै छैन, हाम्रो जग्गै छैन।
कहाँ हो यहाँहरूको पुर्ख्यौली कता हो त?
हाम्रो चाहिँ घर चाहिँ पहिला चाहिँ सुबाङ हो, यहाँ चाहिँ मावली गाउँ हो।
हजुर हजुर हजुर
अनि आमा बाउ यतै आए, यतै आएपछि
हजुर
हुनु त डोको तानेर बस्नु न हो खुट्टा गले नि
यतै जन्म्यौँ। हाम्रो दाजु 12 सालको, 11 सालमा आएर 12 सालमा दाजु जन्मियो, म चाहिँ 20 सालको।
हजुर हजुर
अनि दिदीबहिनीहरू यतै बसे, यतै मावली गाउँ। जग्गा भनेको थोपो छैन, कहीँ नै छैन।
हजुर हजुर
सुबाङमा अलिकति काकाहरूले खाए, काकाको बर्खी नै हामीले बनी गरेको चामल लगेर गरिदियौँ।
हजुर
अनि त्यहाँदेखि हाम्रो केही छैन, टेको बिडो केही छैन। यी यस्तै यो के अरे कटेरामा बसेको छु। पानी अस्ति अघि भन्नुभयो नि, सबै पानीभित्र पस्यो।
हजुर
अनि अब सानो होइन पानी, अनि उठेर आएर सोसार बनाउनु पऱ्यो।
हजुर
अब उसले सकिनँ, सोसार बनाएर के गरेर भए पनि एकछिन ओभाना त बस्नै पऱ्यो।
हजुर।
अनि पानी गएपछि फेरि आगो फुकेर लुगा सेकाएर अनि गऱ्यौँ।
सबै नै ओछ्याउने बिचरा ओढ्ने बिचरा सरेर ओभाना सुत्नु छैन, उठेर बस्छु छैन।
तपाईँ कहिलेदेखि चाहिँ तपाईँ यसरी बिरामी हुनुभएको आमा?
म भएको त यस्तो भएको त धेरै वर्ष, कति 4-5 वर्ष भयो भएको चाहिँ, अलि 6 वर्ष भयो।
6 वर्ष भयो। अब यो जेठ हो नि, जेठमा
हजुर।
वैशाखदेखि म अस्ति वैशाखदेखि 6 लाग्यो।
6, अस्ति वैशाखमै 6 लाग्यो,
6 वर्षदेखि है। अनि कान्छी छोरीको बिहे कहिले भएको थियो? प्रमिलाको बिहे
प्रमिलाको बिहे अस्ति दसैँमा 1 वर्ष भएर यति आयो।
1 वर्ष भयो
अस्ति दसैँमा 1 वर्ष भएर यति भयो। अनि आए त ज्वाइँ छोरी यो घरमा आए?
1-2 वर्ष नै आई टिकोटालो यहाँ गाउँका इष्टमित्र धेरै आँगन माटी नमाटी यहीँ बेहुला बेहुली फोटा देखाउन हो,
आएका थिए।
हजुर हजुर
फोटा खिचिराखेको छ केटाकेटीको। अनि टिकोटालो गऱ्यौँ।
अँ
अनि यहाँ तल भीम पोखरेलले हाम्रा चेलीबेटी तलमाथि केही भएछ भने यो फोटाले जान्दछ ज्वाइँ, लगिहाल्नु भयो भनेर सम्झाए।
हजुर हजुर
अनि हाँसेन त केटो चाहिँ, बोल्दै बोलेन, चुप लागेर बसिरह्यो, मुसु मुसु हाँसो।
अँ
अनि त्यहाँदेखि गएँ, राम्रो गरी खाँदै थिएँ,
नानीलाई बस्ने ठाउँ भएन नि हौ।
हजुर हजुर
गरी खाँदै थिएँ, गरी खाँदा खाँदै यहाँ एउटा छिमेकी छ, त्यो केटाकी फुपू भन्ने छ।
अँ
त्यो फुपूले माथि के अरे काठमाडौँ गइछे छुटाउँ भनेर, काठमाडौँ गइछे।
हजुर
काठमाडौँ गएर आई, अनि आएर उसकी दिदीलाई भनी, अनि कसो कसो गरेर राम्रो गरी खाँदै थिएँ।
हजुर।
अनि त्यहाँबाट पहिला सुरुमा चाहिँ प्रमिला
के भएर बिग्रिएछ त त्यसरी सम्बन्ध चाहिँ के भएर बिग्रिएछ, के थाहा पाउनुभयो तपाईँले? किन प्रमिलालाई त्यसरी छोड्ने के भनेछन्?
अजात ल्याइस्, अजात ल्याइस्, उसलाई फ्याँकिदे छोडिदे।
हजुर। अँ
अनि उसलाई फ्याँकिस् भने त सङ्लिन्छस्, आफ्नै जातमा आउँछस् भने।
ए भनेको अर्को जातको भयो भनेर चाहिँ अलिक उ गरे।
एक वर्ष त फोनमा, एक वर्ष जति फोनमा बोलाए यसलाई, फोनमा बोल्न भनेर यो मानिन यो केटी।
राति राँकासँग उसकी फुपूकी छोरी यो सिर्जना भन्ने आई। हामीहरू यो तल बसेका थियौँ। हामीहरू एक ठाउँमा त होइन सरिरहन्छौँ, कहाँ सर्दा खान पाइन्छ, तर नआउने मुलालाई जहीँ जाँदा पनि उही रहेछ, कहीँ पनि हुँदो रहेछ।
हजुर। हजुर।
अनि यो तल उहिया मुनतिर बरमुनतिर बसेका थियौँ। अनि त्यहाँ बस्दा राति टर्च बालेर आई, खोइ प्रमिला भनी, किन जहिले प्रमिला सोध्छौ भने। ऊ त उसका भाइलाई फोन नम्बर दिन खोजिदिइरहेछ।
हजुर हजुर।
अनि छैन दिदी कहाँ गइरहेछ भने। अनि त्यसका भोलिपल्ट आई, उसको भाइ आएको रहेछ। उसको भाइ आउँदाखेरि हाम्रोमा रोपाइँ गर्न जाउँ भनी उसका भाइले ल्यायो न प्रमिलालाई भनेछ।
हजुर।
अनि ढिप्पी गरी जान्न भनी उसले, जान्न भन्दाखेरि मर्ने आँटी ढिप्पी गरी अनि लु जा जा सिर्जना म भरे आउँछु भने।
हजुर।
अनि त्यति भनेर गइनँ, त्यो केटो आएको सुइँको बुझेर ऊ जान मानिन।
हजुर।
अनि त्यसका भोलिपल्ट फेरि भेट हुँदाखेरि गङ्गा जमुना भन्ने छन् जम्लिया केटी, ती केटी आएर प्रमिला दिदी सिर्जनालाई भनेको जाउँ अरे भने ती जोडी केटी यहाँ आए।
हजुर।
त्यो सिर्जना र त्यो केटो भनेको यहाँ मुनतिर उभिएका रहेछन्।
ए हजुर हजुर।
अनि प्रमिला चाहिँ म साबुन किन्न हिँडेको भनेर माथि मेदिङतिर गई, त्यो केटासँग देखै परिनँ।
ए हजुर।
एक वर्ष फोन नम्बर मागेँ, पटक्कै दिँदै दिइनँ। अन्त केही सिप लागेन, के हौ साथी साथीमा दिएन फोन नम्बर, हामीहरू बोलौँ साथी साथीमा भनेर अनि झुक्किएर फोन नम्बर दिँदा स्वाट्ट केटालाई दिएको।
ए हजुर हजुर।
अनि फोन नम्बर उहाँ दिएछ। अनि फोन गरेको अरे हौ प्रमिलासँग त एक वर्षमा त्यत्रो फोन गर्दा पनि लागेन, एक वर्षमा नम्बर भेटियो भनेर खुरुन्दार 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 गऱ्यो। पढाउँदै थियौँ हामीहरू बनीबुतो गरेर डोका बनेर छोरी पढाउनु हुँदै थियो। ऊ फर्म भऱ्यौँ, 3000 लगेर फर्म भरेको थियो।
हजुर।
फर्म भरेका कति 6-7 दिनमा लगो आएर लिएर गएछ भनौँ न।
हजुर।
अब हामी त सिधा मान्छे, म त खाटमा लडिराखेको थिएँ, बुबा घाँसमा जानु।
हजुर। अनि कहिलेदेखि चाहिँ अलिकति सम्बन्ध बिग्रिएछ त? त्यसदेखि पछाडि कहिलेसम्म आयो त ज्वाइँ यो घरमा चाहिँ?
हिजो अस्ति दसैँमा पनि आउनुभएको, दसैँदेखि चाहिँ छैन, नभए आवाजात भएको।
दसैँमा आएदेखि चाहिँ आएन,
हजुर।
आए नि
दसैँमा
अस्ति दसैँमा चाहिँ आउनुभएको थियो।
दुईजना आए। पहिला दसैँमै सोह्र सोह्रमा नागरिक बनाउन आए।
आएको थियो,
हजुर।
अनि नागरिक बनाउन भनेर अनि प्रमिलालाई पनि लिएर गए। अनि नागरिक हुँदैन अरे भने।
आएका थिए।
अनि उसको जेठाजु ज्वाइँ प्रमिला आइरहेथे।
उसको जेठाजुले पनि लिएर आएको, उसको देवर पनि आएर यहाँ बसेको।
हजुर।
यिनीहरू उतै थिए, उतैदेखि तिनजना आए।
हजुर।
त्यो कान्छो चाहिँ देवर आएर यहाँ बस्यो, यहाँ आएर
हजुर।
4-5 दिन बस्यो त केटो।
बस्यो। अनिखेर 3 दिनका दिन आएर अनिखेर तिनैजना भएर बाइक लिएर आएका थिए यिनीहरू।
हजुर।
अनि कोही हिँड्दै गए, अब जम्मै त आँटेनन् बाइकमा। अनि हिँड्दै गए, एक रात उहाँ बसेनन्, बिहान गएर बेलुकै आए, बेलुकै आए, बेलुका यहाँ बसे।
हजुर। हजुर।
त्यो जेठो चाहिँ पनि आयो।
हजुर।
अनि आएपछि भोलिपल्ट जेठो चाहिँ गयो। अनि एक दिन बसेर ज्वाइँ जाने भयो। ज्वाइँले आउँछ सुको भने बेगर आउँदो रहेछन् कि के हो नि, अब म त भनी गरेको छैन, ज्वाइँ चेलो आएको मरोस् भनौँ के भनौँ।
हजुर।
अनि अब छैन, पैसा छैन, हिँड्ने बेलामा अब पैसा मैले त ऋणै खोज्नुपर्छ।
हजुर।
अनि ऋण खोजेर दिन्छु, अब छैन नि पैसा, अब कसरी गाडीमा त्यसै जा भन्नु त भएन, गाडीले त पैसा लिन्छ।
हजुर।
अनि छैन, अनि रातभरि कुद्छु, अनि कता र कता गरेर अनि गाडीमा पठाउँथेँ। बेहोरा सकिएको लिम्बू रहेछ, मेरो छोरी अलपत्र पारो। मलाई म त यस्तै अलपत्रैमा छँदै थिएँ त, छोराछोरी नै अलपत्र पारिदियो लिम्बूले। के गरेको अब त्यहाँदेखि चाहिँ फोन सोन पनि छैन, केही छैन।
हजुर।
यो बिरेको छोरो भन्ने यहीँ थियो, यो अहिले काठमाडौँ गइरहेछ अरे।
दसैँदेखि यहाँ तिहारसम्म बस्ने भयो प्रमिला,
यहीँ थियो, यो कहाँ गइरहेछ भने यो अहिले मसँग त्यो
हजुर।
तिहारसम्म बस।
अनि त्यो बच्चा पेटमा आएको रहेछ होइन, अनि के भन्नुभयो त तपाईँहरूले?
भाषा बोल्दैन पनि। हजुर,
यो बच्चा जन्माउनु पर्छ भन्नुभयो कि के भन्नुभयो तपाईँहरूले?
हामीले केही भन्यौँ न।
केही भन्यौँ न, त्यो नभएको कुरा गर्नु हुँदैन।
प्रमिलाले चाहिँ यसो भने अरे, दसैँमा आए, सोह्र श्राद्ध लागेको थियो, दसैँकै मुखमा आएका थिए नागरिक बनाउन। अनि गए नागरिक बनाएर। अनि प्रमिला दसैँमा अब टिका लाउँ तिमी तिहारसम्म बस, म चाहिँ विदेश जान्छु भनेछ केटाले। अनि आमालाई पनि फोन गरौँ न त भने। म उपरै खाटमा बसिरहेको थिएँ, मम्मी म त विदेश जाने भएँ भने। किन जानु, विदेशै विदेश छ त तपाईँहरूलाई, अब प्रमिला पनि कमाउँदैछ, ज्वाइँ पनि कमाउनु हुँदैछ, किन जानु, अब तपाईँ 20,000 कमाउनु हुँदैछ महिनाको, प्रमिला 10,000 कमाउँदैछ भने। अब कमाउँदै थिए अरे दुईजना।
के गर्थे त्यतिखेर?
ऊ चाहिँ ग्यारेजमा गर्थ्यो अरे, प्रमिला त त्यो लुगा पट्याउनु कि के थियो त्यो अब।
ए हजुर हजुर, तल।
अनि हो त्यसो भनौँ। अनि विदेश जाने भने, अनि अब नजानुभन्दा जाने कि जाने भने। अनि लु नि त जानु, राम्रो जानु भने। अनि प्रमिलालाई मेदिम कोठा खोजिदिनु, म पैसा पठाउँछु भनौँ, ढाँटो हामीहरूलाई।
हजुर। ए ए हजुर। अब अलिकति तपाईँहरूकै परिवारतिरै फर्क्यौँ न, कति भयो तपाईँ यो ठाउँमा बस्न थाल्नु भएको चाहिँ बुवा?
अनि
यो 3 नम्बरमा आएको म यहाँ बसेको चाहिँ म 4 वर्ष भयो यो घरमा बसेको।
53 सालमा आएको हामीहरू प्रमिलाका आँखामाथि।
हजुर हजुर
हामी माथि बसेका हौँ, यो विजय तामाङका घरतिर छेउछाउमा बसेका हौँ।
हजुर
अनि त्यहाँबाट यता पऱ्यो बडाँडा भन्नेमा यता परतिर झरेँ, अब छैन।
हजुर
अनि खोजी खाँदै खाँदै आउँदाखेरि यहाँ पर बसेँ।
हजुर
अनि अलिकति थोरै पैसा लाएर थोरै यसो घडेरी बन्दकी किनेको थियो। अब आमै साह्रै साह्रै भई छैन, साह्रै साह्रै भई छैन, उपकार केही गरी लाग्दैन। अब गाउँमा भन्नै पर्छ 2-3 लाख जति पैसा सकियो।
हजुर
मेरामा भएको जेठी म त जम्मै सकेर अहिले गाउँमा निस्किसक्नु छैन। अब माग्दा दिन्छन्, तिर्ने जस्तो छैन। अब तिर्ने जस्तो हुँदा त अलिअलि बेला बेला औषधि ल्याउँथेँ नि, अब तिर्ने जस्तो छैन। अनि अब औषधि ल्याउने पनि छैन उपकार। अनि चुप लाएर बसो बसो बसो। अनि यस्तै छ सर, यसरी घुमफिर गर्दै गर्दै यस्तै यहीँ बसिरहेको छु।
हजुर हजुर
पानी जम्मै भित्रै पस्छ, अब पानी नआउँदा त पस्दैन, पानी आउँदा भित्रै पस्छ। अब एकछिनमा ठुलो पानी आउँदाखेरि छानो चाहिँ चुइँदैन भएको कुरा, उताको भाँचिलो पनि पस्छ, यताको पनि पस्छ। अब त्यो लुगा टक्राउनु पऱ्यो, निचोर्नु पऱ्यो, सुकाउनु पऱ्यो, तिनीहरू लगाइदिनु पऱ्यो, टकटकाउनु पऱ्यो।
हजुर। यो जमिनहरू चाहिँ के अधिया कमाउनुहुन्छ?
अदिया हो, एकदम अदिया हो, अदिया हो। मकै पनि अदिया, धान पनि अदिया।
जति उत्पादन हुन्छ आदि बुझाउनुहुन्छ?
पराल चाहिँ एक खन्नको चाहिँ यहीँ खुवाउँछु, एक खन्नको चाहिँ पराल पनि लान्छन्।
हजुर। अनि चामलहरू किनेर खाने ओर्ने पैसाको बाटो चाहिँ के त?
बाटो त उयो डोका बुनु, अघि भने नि डोका बुनु, अनि गएर अनि 250मा डोका बेच्यो, त्यही चामल ल्यायो खायो।
ए ए तपाईँले चाहिँ अहिलेसम्म गरेर
पाखुरेकै भरबाट
खुवाइरहनु भएको छ होइन?
फेरि सबै उस्तै बसौँ त सर हामीहरू, पछाडि यत्रो बटुका जत्रो फोको छ।
ए बाको पनि।
यो एउटा आँखो देखिँदैन।
भारी बोक्नु हुँदैन।
ए
अब कान्छा छोराको झापामा काम गर्थ्यो बिजुली
आँखो अपरेसन गरेको, आँखो यसो गर्दाखेरि सरहरूलाई म देख्थिनँ नि, यसो गर्दाखेरि दाहिने आँखो अपरेसन गरेको देख्थिनँ नि। अब यसो यो छोप्दा छर्लक्क देख्छु, यसो गर्दा देखिँदैन नि।
ए ए
अब धेरै घाममा पनि हिँड्यो भने पसिना सलल्ल आएपछि आँखो छ्याप्पै हुन्छ, टालिन्छ,
हजुर
अर्को पनि टालिन्छ। अनि अलिक शीतल शीतलमा हिँड्छु। ए नानी किन रोयो?
हजुर। अब के लागिरहेछ त तपाईँहरूलाई? के अरे अब बहिनीको चाहिँ त्यसो भयो होइन, अब नानी पनि जन्मी मिलेर गरी खाउन् भन्ने लागिरहेछ कि के लागिरहेछ त तपाईँहरूलाई?
मिलेर गरी खाऊँ त के भन्नु सर, यसले मार्छ, काटेर मार्छ, यो मान्छेको भाँडो होइन रहेछ।
यिनीहरूले मिलेर खाँदैन सर यो कुरा, किनभने यिनीहरू मान्छे अलि अर्कै खालका रहेछन्।
बालखा केटी नाबालख केटी।
त्यसो भएपछि यिनीहरूले मिलेर गरी खाँदैनन् सर।
हजुर
अब जाति भई अझै निकी भएर अब यतै घरतिरै आउँथे होला होइन।
हजुर हजुर
अनिखेर यिनै अब आमाले यसो खुवाइपियाइ गर्थे होला नि। अब के भन्नु त, अब म डोकासोका बुनेर 1-2 किलो चामल ल्याउनु पऱ्यो।
हजुर।
अब मैले डोका बेच्न जाँदा अब यता भ्याक्ल्याक्क लडिदिएँ भने पनि त साह्रो पऱ्यो नि मलाई त।
छोरो जस्तो भएर बसेको छैन ऊ चाहिँ।
अनि अब ऊ अब यहाँ आउँदा त नुहाइधुवाइ गरिदिन्थे, अब हात गोडा के अरे उठाइ बसाइ गर्थे, म अलि यसो परतिर त पुग्न सक्छु नि, खाना बनाएर खुवाउँथे। यी अब नानी उता छ, यी मेरो तोजारन छ।
ए उता छोरी भएकाले। ए
अब यो नाति यो अब स्कुलले बेला बेला त आउँछ नि, आउँदा त गरिदिन्छ नि। यो जेठा छोराको छोरो
ए हजुर। अनि के अरे हजुरका छोराहरूले चाहिँ के छ, कहाँ हुनुहुन्छ त छोराहरू?
ऊ त्यहीँ छ, एउटा मेदिपुङ छ।
अनि हेर्नुहुन्न तपाईँहरूलाई?
एकखेप गरे, जेठो छोरो विदेश गइरहेको थियो, एकखेप चाहिँ सबैले गरे, ससुराले पनि गरे, जेठी सासूले पनि गरे, छोराले पनि गरे।
हजुर
आमाको उपचार ज्वाइँ छोरी सबैले गरे, इष्टमित्रले पनि गरे।
हजुर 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 हजुर
पैसा तिर्दाखेरि मानेनन्, ससुराले मानेनन् है।
हजुर
मैले एकदिन बैठक राखेर भएको जम्मै सकियो, खोजिदियो पैसा भने।
हजुर
अनि कसैले 3000 खोजिदिने भए, कसैले 4000 खोजिदिने भए, कसैले 5000 खोजिदिने भए।
हजुर
अनि हुन्छ भनेर यहाँदेखि माइला ज्वाइँ साथ लागेर कान्छी छोरी र यो जहान सिलगढी पठाएँ।
हजुर
पैसा त्यसरी मागेर म त घर त रुङ्नु पऱ्यो।
हजुर
अनि ठुला छोराले 50,000 दियो। मेरा मामा पनि हुन्छ, जेठा के अरे साडु दाइ पनि हुन्छ, उनले 5000 दिए। ससुरालीहरूले 3-3 हजार दिए।
हजुर
ठुली छोरीले 5000 दिए, माइली छोरी यही हो यसले 5000 दिए।
हजुर
त्यति गरेर साथ लगाएर पठाएँ। अब पठाएपछि अब फेरि चेकमाले भनौँ, अब 10-12 दिन त बस्नु पऱ्यो, औषधि पठाइदियो, फेरि चेकमा लगेँ। अनि चेकमा लगेर फेरि अब फेरि पनि लानु पऱ्यो नि, 2 खेप चेकमा लगेर अनि अहिले चाहिँ औषधिकै भरमा मात्रै बसिएको छ।
हजुर
औषधि अब कस्तो खानुपर्ने रहेछ भने अब अस्ति जति बटारिएका बटारिए, अब औँला बटारिँदैन भनेर फेरिमा त्यो कोपा भन्ने छ,
हजुर हजुर
हो त्यो कोपाकाबाट सिलगढीको औषधि आउँदो रहेछ, त्यही किनेर ल्याएर खुवाउँदैछु अहिलेसम्म। त्यो पनि महिना दिन भयो छैन, उपाय के गरिने लाग्दैन, त्यस्तै छ सर।
हजुर। कति खर्च हुन्छ एक महिनामा दबाईमा कति खर्च हुन्छ?
दबाईमा भनेको अझ 2000को दबाई ल्याउँदाखेरि महिना अलि मर्छ, अलि मर्दैन पनि।
2000को दबाईले।
त्यो फेरि औषधि ल्याउँदा कुनै डल्लिएको हुँदो रहेछ कि सर, अब कोही डल्लिएको पऱ्यो भने त त्यो फ्याँक्नु पऱ्यो नि, डल्लिएको पऱ्यो भने त नखानु पनि भनेको सबले। अनि यसरी छामेर अनि पिठो
आयुर्वेदिक, अहिलेसम्म आयुर्वेदिक दबाई खाइरहनु भएको छ। अब त डाक्टर साहब यहीँ आउनुभयो होइन, हाड जोड्ने नसा बाथरोगको एकदम विशेषज्ञ डाक्टर आउनुभयो। अब के छ त, फिदिम लगेर उपचार गराउन सकिन्छ? छोराहरूले रुङ्छन् उहाँ, रुङ्देलान् छोराहरू, जालान् उहाँ?
रुङ्नुपर्छ नि, नरुङ्दा हुन्छ त अनि होइन। यहाँ गऱ्यो भने म रुङ्छु नि म, होइन कि यहाँ घरमा घाँस हालिदिनु पऱ्यो, नभए उहाँ चाहिँ गर्नु पऱ्यो नि, एकचोटि त गर्नु पऱ्यो नि त।
हजुर
छोराहरू पनि हामी जस्तै छन्, के गर्नु त बिचरा। ऊ एउटा यो बिजुलीको काम गर्दाखेरि घुँडा सबै पोलले किचेर झरमझुरुम भइरहेछ कान्छा छोराको, दुःखले गरेर बसिरहेछ।
हजुर।
अनि उता दोकान गरेका ठाउँमा 1500, यता बसेका ठाउँमा सुत्ने बस्ने ठाउँमा 1500।
अनि तपाईँ अलिकति साह्रै चाहिँ कहिलेदेखि हुनुभयो पछिल्लो समय यसो हिडडुलै गर्न गाह्रो हुने गरी? तपाईँलाई त अर्कैले समाइदिनु पर्दो रहेछ होइन?
पर्छ पर्छ।
अर्कैले समाउनु पर्छ। लडेँ अब यसरी दबाईहरू खाँदा यस्तो तेर्सो बाटो हिँड्दैछु र गाडी आएर लडेँ भने अब ती गाडीले किचिपिची अब उठ्न सक्दिनँ, लडेको लडेँ।
यी अब उता खाटमा बसेको खुट्टा उभो जाँदैन, अनि खुट्टा उचालेर यसरी ऊ खाटामाथि राखिदिनुपर्छ। अनि
अब के भन्न चाहनुहुन्छ त तपाईँहरू यतिखेर? अब बुबा आमा हुनुहुन्छ, प्रमिला बहिनी त यतिखेर उहीँ छिन् जिल्लामै होइन, अब ठिक भएपछि घरमा आउँछिन् होला। के भन्न चाहनुहुन्छ तपाईँहरू? केही छ त्यस्तो भन्नुपर्ने कुरा, लागेको कुरा?
मलाई छैन, छोरी निकी भएर आओस् होइन, यो आमालाई उठाइ बसाइ गरिदियो, केस कोरिदियोस्।
हजुर
यो केस कोरेर परसम्म तेर्सो बाटोसम्म गएर कोर्ने मान्छे छैन नि,
दबाई हुँदा गयो, दबाई छैन भने त्यत्तिकै नि।
नहुँदाखेरि अब त्यतिको जुम्रै बगाएर अनि बस्नु पऱ्यो नि। म त कहाँ जाँदा चाहिँ 2 दिन बाँचौँ त भनेर सोच्नु त पऱ्यो नि।
हजुर
अब मैले असल खेती नगर्ने भएको, अब नगर्दा भएन, नगर्दा हुँदै भएन है।
हजुर
अब छोरी पनि आई, अब आमा पनि यस्तै छ, अब यो थोत्रा थाम्ला अरूले दिएका लुगा बोकाएर अब कता जाउँ त।
हजुर
अब छोराहरू छुटेर गइगए, अब अहिले साल चाहिँ ल नि त घुँडो मुन्टो गरेर बा पनि गर्छु नि त। अनि आगो चाहिँ यी गोरु पनि बेच्छु, 1-2 हजार होला, किन हुन्थ्यो र ऋण तिर्नै पुग्दैन, जसो भए पनि गर्छु होला भनेर यो सोच मिलाएर यसै घरमा बसेको।
हजुर। ऋण चाहिँ कति लागेको छ तपाईँलाई अहिलेसम्म?
ऋण मसँग जम्मा जम्मी चाहिँ 1,80,000 हो।
हजुर
अब मैले 50,000 तिर्नु छ, अरू चाहिँ डोका बुने बनी गरेँ, हलो जोतेँ, तिरिसकेँ।
हजुर हजुर।
अब मैले 50,000 चोखो तिर्नु छ, ब्याज तिरेको छैन, दोब्री होला नि 3 वर्षको।
ए है, ल ठिक छ। अब तपाईँहरूको अवस्था पनि हामीहरूले दर्शकहरूलाई देखायौँ होइन। अब प्रमिला बहिनीको कारणबाट हामी यहाँसम्म आइपुग्यौँ होइन। अब तपाईँहरूका थुप्रै गुनासाहरू पनि हामीहरूले सुन्यौँ। आमाको अवस्था पनि यस्तो रहेछ। आज विशेष गरी हामी चाहिँ आमाको यो अवस्थाको बारेमा थाहा पाएर डाक्टर साहब यहाँसम्म आउने भनेर जिल्लामा समर्पित भन्ने अस्पताल खुलेको छ। समर्पित अस्पतालका डाक्टर साहब यहाँसम्म आएर एकचोटि हेर्ने, त्यसदेखि पछाडि उपचार गर्ने भन्ने कुरा भयो र चाहिँ यहाँसम्म आयौँ। अब सकेसम्म तपाईँका छोरा अनि चाहिँ छोरीलाई भनेर होइन उहाँसम्म ल्याउनको लागि प्रयास गरिदिनु होला। आमालाई चाहिँ अलिकति भित्र बाहिर गर्नसम्म आफू यसो पानीसम्म खारेर सारेर खान सक्ने अवस्था भयो भने अलिकति सजिलो हुन्छ होला। हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग यिनै हुन् होइन। लु तपाईँ बुबा आमा अन्तिममा तपाईँलाई के भन्नु छ?
हजुर,
केही भन्नु छ अन्तिममा?
मैले
हजुर, केही भन्न मन लागेको छ भने भन्नुभयो हुन्छ।
भन्न मन त छ छन त,
भन्नु न, मनमा लागेको कुरा राख्नुहोस् न।
कोही त अलिअलि सहयोग पाइन्थ्यो कि भन्ने ठुलो आश लागेको थियो। अब यतिन्जेल यस्तै बिजोगले बसेको थियौँ।
के गर्नुहुन्छ? अलिअलि पैसा भयो भने सुँगुर पाठाहरू पालेर यसो आम्दानी गर्ने ठाउँ छ, गरी खाने ठाउँ छ?
अदिया कुतिया त छ, कसले पाल्ने र सुँगुर।
अँध्यामा अर्थ हुँदैन नि सर। अब यसो नि कुरा, अब यो घर भत्कायो भने अब म घर बनाउन सक्दिनँ, मैले घर भएकै यसो बस्ने ठाउँ त चाहियो नि।
हजुर।
अब घर अब कहाँ छ, याक्सा त खोज्नै पऱ्यो नि त।
हजुर।
3 वर्ष भयो घर लडाएर लान्छु भन्दैछन्।
अनि अब यसो गर्दा त अनि अब सुँगुर बाठाहरू पालेर उपचार गर्न सकिँदैन नि। त्यो नसक्ने कुरा त सक्छु भनेर गर्दा त असाउँदैन।
मैले सक्दा दुनियाँका अध्या सुँगुर पालेँ,
हजुर।
मैले कति दुनियाँका अध्या सुँगुर पालेँ, कति दुःख गरेँ, बनी गरेर छोराछोरी पढाइयो,
हजुर। हजुर।
कति दुःख गरेँ गरेँ, तर अब मेरो उपाय छैन।
मैले दुईवटा छोरा दुईटै छोरी त यसैसम्म पुगेनन्।
हजुर।
कान्छो छोरो पनि यसैसम्म पुर्याएँ, माइली छोरी पनि पुर्याएँ, प्रमिला पनि यसैसम्म पुगेर 11का मैले किताब किनिदिएको पो त। खालि डोकै बुनेर म बेलुका जुनामा डोका बुन्थेँ, अहिले पनि जुनैमा बुन्छु। अहिले त बत्ती सत्ती पनि छ, बेला बेला आउँछ।
ए हजुर।
म एकैछिन बस्न म भ्याउँदिनँ, कहिले घाँस काटो, कहिले डोका बुनो, कहिले के गरो, कहिले के गरो।
ए हजुर।
अनि हैरान तलमाथि हेर्नु, चोयाका डोका के अरे डोका बुने चोया काटेर थुपारेर छु।
हजुर।
अब अहिले भरे अब भात खाएर अनि यहाँ थालेर एउटा सकेर मात्रै सुत्छु। बिहान म 3 बज्दाखेरि अघि थाहा पाएको हुन्छ, म अघि उठ्छु।
हजुर।
बेलुका 9 बजेभन्दा यता कहिले पनि सुत्न म भ्याउँदिनँ।
अब सकेसम्म चाहिँ एकचोटि अस्पतालमा राखेर उपचार गरी हेरौँ आमाको, होइन?
गरौँ गरौँ।
अनि के गर्न सकिन्छ। अब तपाईँकी चाहिँ माइली छोरी होइन हुनुहुँदो रहेछ, उहाँले पनि केही सहयोग गर्छु आमालाई अस्पतालसम्म ल्याउन भन्नुभएको छ।
हजुर
भएन भने छोराहरूलाई पनि भनेर अस्पतालसम्म रुङ्ने व्यवस्था भयो भने उहाँहरूले निःशुल्क गर्छौँ भनिदिनु भएको छ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है बुबा आमा।
हजुर हुन्छ हुन्छ, हामी ल्याउँछौँ माइली छोरी हामी।
हजुर।
अब कान्छी छोरी उतै छ होइन, ऊ त अब बिमारी छ होइन।
हजुर।
छोरालाई पनि सोध्छु, ठुली छोरीलाई पनि सोध्छु। भोलि शनिबार होला, आइतबार, आइतबार, सोमबार, सोमबार 2 गते, 3 गते, 4 गते ठ्याक्कै म पठाउँछु।
हुन्छ, सल्लाह गरेर
ल सल्लाह गरेर म 4 गते म ठ्याक्कै पठाउँछु।
एकचोटि चाहिँ अस्पतालमा राखेर उपचार गरी हेरौँ, त्यही अलिकति सजिलो हुन्छ कि है। निको हुन्छु जस्तो लाग्छ? निको भयो भने के गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
ए निको भयो भने त मेला जान्छु, बनी गर्छु, बनी गरेर खान्छु,
हजुर।
अनि सुँगुर पाल्छु, कुखुरा पाल्छु। कति अरूले काम गर्दा कति गरौँ गरौँ लाग्छ।
हजुर।
अब म पनि त बुढी बुढी घाँस बोकेर हिँड्छन्, मलाई आँसु आउँछ। म पनि त्यसरी नै घाँस बोक्थेँ,
हजुर।
अर्काको आफ्नै अध्या वस्तु पालेको थियो, घाँस काट्थेँ, बनी गर्न जान्थेँ।
हजुर।
कति काम गरौँ लाग्छ, मेरा यी हातैले हुँदैन, केही समाउँदैन, भुइँमा खसेको खसेलो टिप्दैन हातले। ठुलो ठुलो हेरो आँसु आउँछ।
हजुर। हुन्छ लु, तपाईँहरूसँग मैले यति नै कुराकानी गरेँ, तपाईँहरूको घरसम्म आयौँ। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।